म चाहिँ यहाँ दाजुको खासमा भन्नु गयो भने यहाँ दाजुको ससुराल आएको थिएँ आज लाटागुडी। यहाँ दाजुको ससुराल आएको थिएँ। यो चाहिँ सात भेन्डी गाउँ अरे। और तपाईँहरू मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब एन्ड लाइक और सेयर गरिदिनु होला। और म चाहिँ अगाडिपट्टिको तपाईँहरूलाई देखाउँदै जान्छु कस्तो छ के छ होइन। तपाईँहरू भिडियो चाहिँ राम्रोसँगले हेरेर स्किप चाहिँ नगरिदिनु होला। बाटोहरू चाहिँ कस्तो छ के छ देखाउँछु है तपाईँहरूलाई। अब यसमा त बोल्नु पनि त पर्दैन, त्यस्तो बाटो बाटो बनाएर त जाने हो। ठन्डाको मौसम छ, क्वासा क्वासा लागेको छ। खासमा भन्नु गयो भने यता चाहिँ जग्गाहरू यो एरिया चाहिँ तपाईँको सात भेन्डी पर्दो रहेछ यो गाउँको नाम चाहिँ होइन। अब तपाईँहरू यो भिडियो हेरेर चाहिँ होइन राम्रोसँगले कमेन्टहरू गरिदिनु होला यो भिडियोमा चाहिँ। यो चाहिँ तपाईँको पर्छ लाटागुडी,
लाटागुडी भएर केनेल भएर
लाटागुडी केनेल भएर स्टेसन भएर ट्रेन स्टेसन भएर तपाईँहरूलाई चाहिँ यतापट्टि राइटपट्टि ढुकेर आउनुपर्छ यो जग्गामा चाहिँ।
स्टेसन भएर।
यो चाहिँ दुइटै मिलेकै छ खासमा भन्नुभयो भने बस्ती अरू बगानहरू पनि छ साइड साइडमा। यहाँ चाहिँ खासमा भन्नुभयो भने यो चाहिँ बगान एरिया होइन, यहाँकै मान्छे उनीहरूले नै आफै लगाएको हो। खासमा बगान एरिया चाहिँ होइन यो चाहिँ बगानहरू पनि लगाएको छ, धानहरू पनि लगाउँछ, तपाईँको चियापत्ती बगानहरू पनि लगाउँछ यो चाहिँ। पनि लागिरहेको बाटो पनि खराब छ खासमा भन्नु पुरै नै खराब छ यो जग्गाको चाहिँ। बाटोहरू त्यति राम्रो पनि छैन। अब जग्गा जग्गा जग्गाको पनि राखेको छ।